अब हजुर त श्री वैष्णव मान्छे, यहाँ वेणुगोपालको साक्षात आज दर्शन गर्नुभयो, के कस्तो महसुस भयो, कस्तो मनमा?
हजुर। मलाई एकदम खुसी र उमङ्गले खुसीको आँसु झरेका छन् मलाई।
हो, खुब। आज पहिलो पटक आउनुभयो होला तपाईँ यहाँ?
पहिलोचोटि खुसीको आँसु झऱ्यो।
यतिको सुन्दर, यति कलाकृत भएको मन्दिर देख्नु भएको थियो?
एकदम एकदम उमङ्ग, एकदम उमङ्ग खुसी छ भएको छ मलाई।
ए ल ल, यति
साह्रै राम्रो लाग्यो, कहिले आएकी पनि थिइनँ, पहिलोचोटि हो, राम्रो लाग्यो।
हजुर, ल राम्रो प्रतिक्रिया दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। ल हिँडौँ अब हामी। मलाई धेरैजनाले सोध्नुभयो यो मैतीदेवीमा वेणुगोपालको मन्दिर कहाँनिर छ? यो मैतीदेवी चोक भयो। यहाँ यो निलो टेम्पो पछाडि पहिला पुलिस बिट थियो। हो, यो चौकबाट सिधा यो फलफुलको पसलहरू छ र यो फलफुलको पसलको छेउमा चाहिँ यहाँ विश्रान्ति छ। यो विश्रान्ति मिठाईको पसल छ र यो फलफुलको पसल छेउमा यो गेट यही हो। यो सिधा भित्र गएपछि यहाँ वेणुगोपालको मन्दिर हुनुहुन्छ भित्र। यहाँ केही टुटफुट भएर बन्दैछ। भित्र चाहिँ पहिला चाहिँ भुइँचालोपछि चाहिँ टुटेको संरचनाहरू चाहिँ यहाँ भत्काउँदैछ, तर भित्र नयाँ बनिसकेको छ। यहाँ दानपेटीमा हालिदिनुहोस्। हो, ल मास्क खोल्नुहोस्। ल भयो, ल भयो, कसैले लदैन, मास्क खोल्नुहोस्। ल आउनुहोस्। ल हेर्नुहोस् है, म सोध्दैछु। ल आउनुहोस्, के छ त? अब हजुर त श्री वैष्णव मान्छे, यहाँ वेणुगोपालको साक्षात आज दर्शन गर्नुभयो, के कस्तो महसुस भयो, कस्तो मनमा?
हजुर। मलाई एकदम खुसी र उमङ्गले खुसीको आँसु झरेका छन् मलाई।
हो, खुब। आज पहिलो पटक आउनुभयो होला तपाईँ यहाँ?
पहिलोचोटि खुसीको आँसु झऱ्यो।
यतिको सुन्दर, यति कलाकृत भएको मन्दिर देख्नु भएको थियो?
एकदम एकदम उमङ्ग, एकदम उमङ्ग खुसी छ भएको छ मलाई।
ए ल ल, यति
साह्रै राम्रो लाग्यो, कहिले आएकी पनि थिइनँ, पहिलोचोटि हो, राम्रो लाग्यो।
हजुर, ल राम्रो प्रतिक्रिया दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। ल हिँडौँ अब। पहिला पुरानो मन्दिर थियो, भुइँचालोमा भत्किएपछि नयाँ मन्दिर चाहिँ यहाँभित्र छ, बन्दैछ। यही हो वेणुगोपालको मन्दिर। सायद यति सुन्दर मन्दिर तपाईँहरूले नहेर्नुभयो होला। ल हेर्नु, यो सबैभन्दा बाहिरपट्टिको गेट हो है त, गेट। ल आमाजी भित्र जानुहोस् दर्शन गर्न। हेर्नुहोस् है, यो गेट हो। यहाँ जुत्ता चप्पल खोल्ने ठाउँ छ। हामी यहाँ जुत्ता चप्पल खोल्दैछौँ। यो गेटबाट भित्र छिर्नुपर्छ। ल आमाजी जानुहोस् भित्र। ल हेर्नुहोस् है, यो गेटबाट सिधा भित्र छिर्ने। अनि अर्को पनि विशाल गेट छ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। ल हेर्नुहोस्, यहाँ स्तम्भ पनि छ, यहाँ वेणुगोपालको स्तम्भ पनि छ। यहाँ माताजीहरूले ढोग्दै माथि गइरहनु भएको छ। ल हेर्नुहोस् है, यो हो वेणुगोपालको मन्दिर मैतीदेवी। यो ठ्याक्क मिठाई पसलभित्रपट्टि। ल हामी सिँढी चढ्दैछौँ। ल हेर्नुहोस् है, यहाँ कस्तो कलाकृत आकृतिहरू त यस्तो राम्रो छ कि यो तलपट्टिको सभा हल हो, यता सभा हल हो यो, उता उत्रिने र यता चढ्ने। तलपट्टि चाहिँ सभा हल हो र मन्दिर चाहिँ हाम्रो वेणुगोपाल नारायण, साक्षात नारायण र लक्ष्मीको मन्दिर चाहिँ यहाँ माथि छ। ल हेर्नुहोस्, हामी सिँढी चढेर हिँड्दैछौँ है त। ल हेर्नुहोस्, यस्तो आकर्षक एकदम डिजाइनै डिजाइनले भरिएको। आज शनिबारको दिन आएको छु म बिहान। यहाँ अहिले आरती सारती हुन्छ, त्यही हेर्न आएको हो। ल हेर्नुहोस् है, कस्तो आनन्दमयी एक तल्लामाथि कस्तो आकर्षक मन्दिर छ। ल हेर्नुहोस् है, यहाँ शनिबारको मन्दिर हो। अब आरती गर्ने बेला हुँदैछ, त्यसो हुनाले यहाँ आरती अहिले फेरि हुन्छ। हामी पनि आरती सारती यसो आरती हेर्नको लागि जय श्रीमन नारायण भन्दै यहाँ यी नारायण लक्ष्मी र नारायण लक्ष्मीको मूर्ति छ। मलाई त अरूभन्दा पनि यहाँको कला कौशल चाहिँ अजबको छ के। यो पुरा साउथ इन्डिया, दक्षिण भारतबाट चाहिँ कलाकारहरू बोलाएर बनाएको जस्तो छ यो मन्दिर। पक्कै पनि यो नेपाली कालीगढको चाहिँ हुन सक्दैन होइन। ल आज मैले फेरि शनिबारको दिन तपाईँहरूलाई लक्ष्मीनारायण मन्दिरको दर्शन गराएँ। ल साक्षात नजिकबाट होइन, साक्षात ल लक्ष्मीनारायण मन्दिरको दर्शन गर्नुहोस्। गरौँ लक्ष्मीनारायण मन्दिरको, लक्ष्मीनारायण भगवान मन्दिरको दर्शन, हुन्छ तपाईँको मनोकामना पुरा। गरौँ लक्ष्मीनारायण मन्दिरको दर्शन, मनोकामना हुन्छ पुरा। ल म यति भन्दै आजको लागि दुई शब्द यहीँ कोसिस गर्दैछु टुङ्ग्याउने। यहाँ त शनिबार भएकोले अब अहिले बेला चाहिँ भइसकेको छैन। अब आधा पौन घन्टापछि चाहिँ यहाँ आरती हुन्छ। त्यसो हुनाले यहाँ अब बिस्तारै भिड बढ्दै जान्छ। ल, यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। म चाहिँ यसो घुमिरहेको हुन्छु मन्दिर सन्दिर विभिन्न पर्यटकीय स्थलहरू हो। त्यसो हुनाले तपाईँहरूलाई यदि यसरी घुम्नु छ भने र मलाई भिडियो बनाउनलाई प्रोत्साहन गर्नु छ भने कृपया यो मेरो पेजलाई लाइक, कमेन्ट, सके सेयर पनि गरिदिनु होला। आजको लागि मैले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद। जय श्रीमन्नारायण। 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 धन्यवाद। धन्यवाद।